हुन्न कि त्यो एउटै त्यही त भन्नु।
ए युज गरिसकेकोले सुदीप भाइ नै किन अड्किन्छ प्रायः भनेको क्या।
अब मेरो कार्डले कहाँबाट हुन्छ र अहिले
निस्किने बेलामा पनि यो बेला हेर्दाखेरि मेरो नि यार लाइसेन्स भागिरहेको थियो यार, हेरेर तर हेरौँ अब के हुन्छ है। के खतरै हो अरे भयो के भयो के कोही कोही पेट दुख्ने होइन, जे पनि खानुपर्ने हुन्छ, अलिकति राम्रैहरू होइन। बाहिर निस्किने बेलामा फलफुलहरू नि खानै खानु। त्यही भएर यहाँ हाम्रो साथीहरू चाहिँ फेरि आज जागिरहेको नि
होला
यो बाहिर निस्केपछि अलिक फ्रेस भयो जस्तो फिल भयो क्या मलाई। भित्र हुन्छ
भित्र अथवा सबैभित्र फेरि एसी नै भन्न बिर्सेछ फेरि। राति त चिसो भएर मलाई हात छिमाएर दिमाग खराब भएको थियो, रिस उठिरहेको थियो। बिहान पनि त्यस्तै भएर
मलाई त यस्तो छाममा डर लाग्छ
पौडी खेल्ने आमामा। अब त्यहाँ अहिले छाप पाउने भइएछ यहाँनिर। वर्षेनी भनौँ न, दिनानुदिन त के भन्ने वर्षेनी के कहिले के भइरहेछ आएको छ होइन। गर्मी मौसममा आउँदाखेरि कस्तो थियो भने पानी खासै परेको थिएन क्या, 4 बजे मात्रै आउने अरे क्या, यस्तो देख्यो यार।
किन हो?
त्यही पनि एकैछिन त यहाँनिर तपाईँहरूले होइन नक्सा हेर्दा पनि थाहा के बुझ्नुहोस् भने यहाँनिर देखाएको छ 2 नम्बर भनेर देखाएको हुन्छ यहाँनिर 2 होइन, यो 2 हेर्नुहोस्, अनि त्यसपछि यहाँ 2 हेर्नुहोस्। यो अनि यो ग्रिन कलरको छ होइन त, यो ग्रिन कलरको हेरेपछि नि थाहा हुन्छ कि यहाँ हामी हिँड्दै जान खोज्या हो। ओके, यसरी बुझ्नुहोस् है। अब लाइन कलर अनुसारको लाइन छुट्याइदिएको छ नि त, अनि ठ्याक्कै मिलेको मिलेन यहाँबाट हेर्नु पऱ्यो। भनेपछि अब हामी 2 नम्बरमै जानु पऱ्यो। अब ल 2 नम्बरमै जानु पऱ्यो क्या हामी चाहिँ। 2 नम्बर जानको लागि यता छ है, यहाँनिर 2 नम्बरको पनि फेरि याङसान र छाङसान भन्ने छ, हामी चाहिँ छाङसानतिर जान्छ हो। यता यता जानु पऱ्यो। छाङसान यहाँनिर। ल अब यहाँनिर अब तपाईँको कार्ड चाहियो भने त खेथोङ कार्ड यहाँनिर कति सेकेन्डमा आउँदो रहेछ भनेर ड्याङ्गै यस्तो टाइम पनि दिइरहेको रहेछ। ल ल यहाँनिर पनि दिएर रहेछ है सब बक्कैदा एरोै सहित फेरि हुँदै जाने कता र यिनीले यता जाने याङसान या के के भन्नु है। ल हामी चाहिँ जाऊँ होइन, मेरो त कार्ड निकालेको छैन फेरि, कार्डमा पनि बरु पैसा छ कि नै है, मेरो चाहिँ
कति लाग्छ र?
कति लाग्छ त्यही थाहा हुन्छ।
मेरो त अर्को कार्ड चाहियो।
मेरो चाहिँ यही कार्ड हो है, हुन्छ कि हुँदैन?
안전테스트로 알진합니다.
भाइको भयो होइन, भयो ल मेरो नि पैसा जीवित रहेछ। ल्याउ त मेरो मोबाइल, टिपा मोबाइल खसिहाल्यो नि। यस्तो हुन्छ है, सब कुरो एकैचोटि बोकेर हिँड्दैछ। यहाँ सुदीप भाइ जहिले अड्किन्छ, जहाँ पनि अड्किन्छ सुदीप भाइ।
अर्को लग्नु, अर्को लग्नु। मोबाइल ल्याएको कहाँ?
ल्या मेरो मोबाइल हो त्यो, ल्याउ त।
आउनु।
भएन भएन, लाइट बले छैन, बले छैन क्या लाइटै, भाइकोले नि बलेन पनि।
हुन्न कि त्यो एउटै भाइको हो क्या? भाइको कार्ड हो त नि के? एउटैले भएन भन्दैछु त हुन्न भन्दैछ, त्यही त भन्नु।
ए युज गरिसकेकोले भएन। ल निस्किन, ओ गुड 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 गुड। ए ल यहाँनिर है मैले ख्याल नगरेको कुरा है, एउटा कार्ड एकचोटि स्क्यान गरिसकेपछि त्यो कार्डले फेरि यही गेटमा चाहिँ स्क्यान नहुँदो रहेछ है, निस्किनै पऱ्यो पहिला उता। त्यो रहेछ। अब हामी सबै हामी कसैको नि कार्डले भएन क्या भाइलाई, भयो हौ लाइट बल्यो त, ल भयो ल।
आउनु न फेरि धक्कले।
प्रायः फेरि यो सुदीप भाइ नै किन अड्किन्छ प्रायः भनेको क्या।
अब मेरो कार्डले कहाँबाट हुन्छ र अहिले
अब कार्ड बनाउनु पर्ने भयो फेरि।
यो सेकेन्ड फ्लोर है फेरि
अहिले अब निस्किने बेलामा पनि यो फेरि स्क्यान गर्नुपर्छ हामीले है। अहिले हेर्दाखेरि मेरो नि यार लाइसेन्स भागिरहेको थियो यार। सबै सेम हो है यो। मेरो सब भ्लगहरू हेर्नु भएको भए होइन, अरू अरू भ्लग हेर्नु भएको भए नि थाहा हुन्थ्यो तपाईँहरूलाई। अब यहाँनिर ट्रेन आउँछ सबै होइन, क्याछल भन्छ चढ्यो। हाम्रो चाहिँ 24वटा स्टेसन भनेको 44 मिनट देखाइरहेको, तर हेरौँ अब के हुन्छ है।
कहाँ आउनु त?
यहीँ आउँछ, यो ढोका खोल्छ क्या।
एक निन्द्रा सुत्नु भ्याउनु रहेछ 44 मिनट भयो होइन।
ल आइपुग्यो हाम्रो। आऊ ल।
बुढोहरू जहाँ गयो हामी त्यहीँ आइरहेको रिस उठ्ने। बुढोहरूले डिस्टर्ब गर्छ चढिहालौँ है यो बुढापाकाहरूको। हो बस्ने चाहिँ सधैँ हुँदैन है, यहाँ बस्नै नदिएको नि खतराहरू। ठिकै छ, हामी उभिदियौँ होइन, सधैँ उभिने नै हो, जहाँ गए नि उभिँदै आनन्दै भयो फर्कटीको।
फोन गरेको थिएँ त्यहाँ
मान्छेहरू चाहिँ खतरा धेरै यार।
के भन्छ साउनीकोमा त्यो फुलको हाउसमा फुल लगाएर जोड्ने अरे के।
ल है, हामी चाहिँ निस्किने बित्तिकै यक हाम्रो हेउन्दे यकबाट बाहिर निस्किने बित्तिकैको दृश्य हो यो। बब्बाल देखाएको छ नि त सबैतिर है, मान्छेको चहलपहल खतरा धेरै छ होइन। अनि भन्नुपर्दा विदेशीहरू है, आज शनिबार पनि भयो नि त होइन, त्यही भएर पनि होला सायद। अनि गर्मी बिदा पनि सुरु भयो अर्को कारण त्यही माथि। अनि यो चाहिँ अब विश्वकै प्रसिद्ध नि त होइन, एकदमै राम्रो टप 10मा चाहिँ पर्छ, एक मात्रै होइन दुई तिनमा कतिमा पर्छ जस्तो लागेको थियो, म कन्फ्युज भएँ, त्यही भएर मैले टप 10को कुरा गरिदिएको। त्यही भएर पनि मान्छेहरू चाहिँ यहाँनिर एकदमै भिड छ, आउनलाई ललायत होइन। हामी अब यही देशमा भएको मान्छेहरू किन नआउने त होइन, अहिलेसम्म आएको छैन नि त एकचोटि पनि, त्यही भएर विदेशीहरू मस्त धेरै छन्। अब हेरौँ होइन, म पनि जिन्दगीमा पहिलोचोटि नै आएको हो यहाँनिर होइन। आउने मन त पहिला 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 नै आएको थियो, साथीहरू चाहिँ आइरहेको कि, त्यही भएर म पनि आउने भन्दाखेरि आइएन कि साथीहरू चाहिँ। अनि अरू अरू त्यति बेला मेरो चाहिँ के भयो भने बिदा नपाएको होइन, त्यही माथि त्यति बेला पनि फेरि पानी परेर त्यस्तै विध्वंस थियो कि। अहिले पनि होइन कोरियामा यति धेरै पानी परिरहेछ कि अब भन्नै सकिन्न कि। अहिले पनि अहिले एकदमै चर्को घाम छ, अहिले एकछिनपछि दर्र पानी परिदिन सक्छ, किनभने बिहान पानी परिसकेको थियो मैले भनिसकेँ होइन। बसमा आउँदा पनि एकदमै देशभरि नै पानी देखाइरहेको थियो, कति लगभग 2 महिनै भइसक्यो कि यस्तो यो बर्खा जस्तै भएको छ कि, यो मौसम परिवर्तन भएको होइन। हुन त फेरि पानी पऱ्यो भने नि त्यही हो डम्म होइन, गर्मी चाहिँ हुन छोडेको छैन है। यो हावा अब त्यो शुद्ध भनिहालेँ मैले होइन, आर्द्रता बढी भएको भएर हो। ल अब बातभन्दा धेरै सिन हेरौँ है, मेरो अनुहार के हेर्नु अब, मेरो अनुहार त देखिराख्नु भएको तपाईँहरूले है। मस्त अब यो ठाउँहरू हेर्ने हो यहाँनिर के के रहेछ, कस्तो कस्तो रहेछ भनेर दामी। जस यहाँ चाहिँ होइन मान्छेहरू हिँड्ने, यहाँ हो मान्छे हिँड्ने, म ट्याक्सी हिँड्ने बाटोमै हिँडिरहेको। तर होइन अब हामीले चाहिँ फेरि यहाँनिर स्विमिङ कस्ट्युमहरू केही ल्याएको छैन है। हामी चाहिँ आउन त फेरि आउने त भनेको कि, तर आउने मात्र भनेको है, कुनै बिना तयारी आइरहेको छ कि फेरि अन्धाधुन्दा। यहाँको बारेमा पनि बुझिएन होइन, अनि अर्को कुरा के के ल्याउन पर्छ पनि जानिएन बुझिएन, त्यही हो यत्तिकै आएको हामी चाहिँ। हो गर्मी चाहिँ खत्रै हो क्या भयो, मेरो समस्या भयो। हाइएससी अरे इन्डिया एन्ड पाकिस्तान रेस्टुरेन्ट अरे, उता आएर के इन्डिया एन्ड पाकिस्तान रेस्टुरेन्ट अरे उता। तर हामीले चाहिँ बिहानै कोरियन नै खाइयो होइन त, कोरियन खाइयो। अनि अर्को कुरा के भने सबैको कोहीलाई के भयो कोहीलाई के भयो के, कोहीको पेट दुख्ने होइन, त्यही है। बाहिर निस्किएपछि खानाको अब ठेगान हुँदैन एउटा, अनि खाना मिल्दैन होइन, जे पनि खानुपर्ने हुन्छ, भने जस्तो खाना पाइँदैन। हुन त हामीले सोचेर अलिकति राम्रैहरू होइन, बाहिर निस्केको बेलामा फलफुलहरू नि खानै खानुपर्छ, भातै खानुपर्छ भने के छ र होइन, यताउता खाए हुन्थ्यो। तर हिजो चाहिँ हाम्रो अब भाइको बर्थडे नि त, केकहरू पनि खाइयो, अब त्यस्तै त्यस्तै भयो खानामा गडबडी। त्यही भएर यहाँ हाम्रो साथीहरू चाहिँ फेरि आज झोक्राएर हिँडे जस्तो नि भएन यो भाइ रवि झोक्राएर हिँडे जस्तो गरिरहेको थियो, अहिले त जागिरहेको नि।
यो बाहिर निस्केपछि अलिक फ्रेस भयो जस्तो फिल भयो क्या मलाई। अघि भित्र हुन्थ्यो भने चाहिँ कस्तो भएको थियो होइन।
अनि त्यही हो क्या, फेरि यस्तो बाहिर निस्क्यो भने गर्मी भइहाल्यो हा, बसभित्र अथवा सबैभित्र फेरि एसी लगाइदिन्छ नि त, त्यहाँ चाहिँ चिसो भयो होइन। बसको घटना भन त, बसमा के भएको थियो तिम्रो?
मलाई एसीको चिसो लाएर यस्तो जाडो भएर ज्याकेट निकालेर लगाएको थिएँ के गर्नु।
एकदमै एसीले चिसो, त्यो बाहिर खै पानी परेर है के भएन, हुन त एसी नै भयो, मेन त कारणै एसी हो।
खासमा रातभरि एसीको चिसो लागिरहेको थियो, तीमाथि फेरि बसको एसी भयो।
ए म त रातिको त घटनै भन्न बिर्सेछ फेरि। राति त चिसो भएर मलाई हाक्छिउ आएर दिमाग खराब भएको थियो। म त होइन सुरुबाट आज म हिजोबाटको भन्छु है, मेरो के के भएको थियो भनेर हेर्न त यो दृश्यहरू हेर्दै म हिजोको घटना बताउँछु तपाईँहरूलाई, यो देखाउँदै। हिजो चाहिँ म निस्किने बेलाबाटै मलाई चाहिँ समस्या, स्वास्थ्यमा समस्या आइरहेको थियो, निस्किनै मन लागिरहेको थिएन। त्यही माथि हामी निस्किने बेलामा यति धेरै पानी पऱ्यो क्या, पानी पऱ्यो, दिमाग खराब, अनि निस्किनै मन लागिरहेको थिएन। आजको छुट्टी चाहिँ हाम्रो बेकारै हुन्छ जस्तो लागिरहेको थियो क्या, बेकारै हुन्छ जस्तो लागिरहेको थियो, आउन मन नै लागिरहेको थिएन, त्यस्तै त्यस्तै भइरहेको थियो। तैपनि अब जाने भनेर अब पहिलेबाट कुरा गरिसकेको होइन, यहाँ भाइहरूको साहुहरूले पनि ओके जा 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 भनेर पुस गरेको भएर चाहिँ अनि आएको हो क्या, नत्र मलाई चाहिँ त्यस्तो पुस गरे पनि थिएनन् होइन, जानै पर्छ भन्ने पनि थिएन। हो यहाँबाट मैले हल्का देखेँ है, कस्तो खतरा जाम। अब यो सबै मान्छे त्यति बेला त नि, अब यो भिडभाडै त होला रमाइलो। अनि मैले भन्दै थिएँ होइन, त्यो भयो भाइको बर्थडे भनेर अलिकति रमाइलो भयो बेलुकातिर। अनि फेरि राति त्यही हो, एसीको चिसोले यति हाक्छिमा आयो कि होइन, यति गाह्रो पार्यो, रिस उठिरहेको थियो। बिहान पनि त्यस्तै भइरहेको थियो। ठिकै छ तैपनि होइन, आइयो। अब जे जस्तो भए पनि गन्तव्यमा आइयो है। मेरो चाहिँ फेरि त्यही हो क्या, सधैँ हिँड्ने बेलामा एउटा न एउटा भइरहेको छ क्या, दिमाग खराब लाउँछ। ल मेन हेरेर आउने यही हो है मान्छेहरू, हेउन्दे बिच। ल समुद्रको किनार होइन त। तर यहाँ के के न के के गर्न छोपोमा झैँ गरेर दौडिँदै हिँड्ने, अगाडि हिँड्ने मात्रै हो, छन त केही होइन, घाम खाने हो।
मलाई त यस्तो छालमा डर लाग्छ
पौडी खेल्ने आमामा अँ के है, झ्याप्पै नटेकम भन्ने कुरा। यहाँनिर यो लिन पाउँछ होइन,
कसरी लिएको छैन त
अब त्यहाँ अहिले छाल आइरह नि त, यत्रो छाल आइरह नि, छालको आवाज हेर्नु त आमामामा, कोही छिरे होइन है,
खतरै छ यार,
कोही छिरे होइन। ओ भाइ
पुरै समुद्र है।
जाम त छेउसम्म त जाम, आऊ। यहाँ चाहिँ बालुवै बालुवा है, यस्तो बनाएको आज चाहिँ खासै खै। तर यार सब खाली खाली आइरहेको छ है, हात हल्लाउँदा यस्तो पो हो त होइन, हात हल्लाउँदा हिँड्न पाए मजा हुन्छ। के गर्नु ल, ब्याड लक यही त होला नि, ब्याड लक भनेको होइन के के हो गाइजहरू। यस्तो समुद्रको छाल आएर कोही पौडी खेल्न जान सकिरहेको रहेछ, सायद अहिले निषेध पनि गर्दै होला गर्न त। ल चप्पल बगाइदियो। ओ छाल यस्तो भयङ्कर छाल आएको छ नि यस्तो गर्मीमा। ल आज है पानी त परेको थिएन, पानी त परेको थिएन होइन, तर ब्याड लक, ब्याड लकै ब्याड लक, पौडी चाहिँ खेल्न नपाउने भइएछ यहाँनिर रेकदेख गर्नको लागि है। यहाँनिर पानी जहाज आएर आएर चाहिँ हेरौँ न एकलट, कत्रो छाला आएको क्या आउन नि।
कत्रो छाला आएको के आउन नि हेर्नु त। भयो त अब तैपनि बच्चाहरू चाहिँ यस्तो किनारमा मात्रै है। मैले अरूहरूको भिडियोमा हेर्दा चाहिँ यहाँनिर मस्त खेलिरहेको देखेँ नि त, ट्युबहरू लगाएर होइन। यस्तो रहेछ हालत अहिले। आज शनिबारको हालत है। यति टाढाबाट दुःख गरेर आएको चाहिँ व्यर्थ नै भयो है, तर लगभग व्यर्थै हो है। इच्छा त थियो हुन्छ नि त होइन, यत्रो टाढा आइसकेपछि यहाँनिर आइसकेपछि अब खेलौँ होइन, एकछिन भने नि पानीमा समुद्रको मजा लिउँ भन्ने त हुन्छ नि त। समुद्रको मजा लिनै पाइएन है। ओह बरु मेरो जुत्ता चाहिँ यहाँ गडेर यस्तो भयो, कत्रो छाला त। छालहरू हो छालहरू भन्ने गीत गाउनु पर्ने हो। भएन कुरो मिलेन। कहाँ गयो भाइहरू त आउन नि मानेन क्या। तर एकछिन सायद यो साम्य नि हुन्छ होला हुन त होइन। मौसम त्यही हो, यहाँको मौसम बिग्रिँदै गइरहेको छ दिनानुदिन है। वर्षेनी भनौँ न, दिनानुदिन त के भन्ने, वर्षेनी के कहिले के भइरहेछ, पानी पर्ने बेलामा परिरहेको छैन, नपर्ने बेलामा परिरहेको छ होइन। गर्मी मौसममा अब पहिला पहिला म मेरो अनुभव सुनाउँछु। म पहिला आउँदाखेरि कस्तो थियो भने पानी खासै परेको थिएन क्या, एकदमै गर्मीको बेलामा म भयङ्कर गर्मी, जाडोको बेलामा भयङ्कर जाडो थियो भने योचोटिहरू जाडो पनि त्यस्तो जाडो भएको छैन कि, गर्मी पनि त्यस्तो अब आज हो है यहाँनिर भएको भएर नि होला सायद, तर पानी परिरहेको भएर त्यस्तो भयङ्करै गर्मी चाहिँ थिएन। त्यही हो है, मैले भने आर्द्रताको कारण, हावाहरू राम्रोसँग नचलेको कारणले गर्दाखेरि चाहिँ आर्द्रता बढी भएको भएर चाहिँ एकदमै शरीरलाई सुक्खापन ज्यादा होइन, पसिना धेरै आउने त्यो भइरहेको थियो। गाह्रो त भइरहेको थियो है, गाह्रो त गाह्रो नै हुन्छ नै, तर अब एक महिना हो लगभग, एक महिनापछि त भ्याइयो अब। ओके ल है, एकछिन यता बसौँ। भाइहरू कता कता गइदियो यार, म उता खिच्न गएको त। टक्क धुलो पसिनै पसिना भयो म त, आत्तिया एकछिनमा शीतल छारी खोज्दै हिँड्न पर्ने भयो। कहाँ गयो भाइहरू? फोन हान्छु है म। यहाँनिर रहेछ अलिकति शीतलो, हल्का बुट भएको भएर। यहाँ बसेर भाइहरूलाई फोन हान्नु पऱ्यो। पसिनै पसिना भयो यार। भाइहरूले फोन हान्नु त। कहाँ हो तिमीहरू? आधी खोलामा रे, आधी खोला रे भाइहरू। कहाँनिर हो? म त यहाँ माथि आइसकेको छु कि, यो रुखहरू छ नि, रुखको मुनि यो सानो सानो बुटहरूको मुनि मान्छेहरू शीतल तापेर बसिरहेको त्यहाँ हो म। यहाँनिर आएर भाइहरू। के छ केटा हो खबर? कहाँ गएर आएको?
अब फाटा हिँड्नु पैसा तिरेर फाटामा जाने
हामी समुद्र हेर्न।
कस्तो भइरहेछ?
सोचेको छैन।
त्यही त लेखेको ए बुक हुन्छ भनेर।
अँ त नि जान देखाइन, यस्तो छाला आइरहेको त अनि मुलुक अनि।
पानी यो मौसम खराब भएर कि मौसम सफा भयो भोलि आउनु।
हाम्रो खत्तम भयो है आजलाई। एकछिन यहाँ शीतलमा बसौँ,
बस्ने जाउँ यहाँ भोलि आउँ।
एकैछिन त बसौँ,
बेलुका आउँ, बेलुका शीतल हुन्छ।
बेलुकातिर नै आउला होइन।
पानी
अहिलेलाई चाहिँ लगभग हाम्रो यहाँनिरको होइन, अब रुम खोज्नु जाने है। हामीले रुम पनि बुक गरेको छैन नि त, त्यही भएर रुम पनि खोज्नुपर्छ। पसिना यस्तो आइरह आम्मामा।
राम्रो रुम लिगम त्यहाँ गएर एक्लो नुहाएर निक्लिनु।
सही हो क्या आइडिया।
ओके, अनि फेरि अनि खाली आम्ला के होइन, यो झोलाहरू भएर एकदमै झ्याउ भयो कि।
मैले त्यही भने क्या, अलिक फ्रेस हुन्छ।
यहाँनिर चटक देखाइरहेको छ सोल्टीले, फेरि सोल्टी हो कि सोल्टी नि यो है, कुरा चाहिँ बुझेन। मान्छेहरू चाहिँ टन्न आउने क्रम जारी नै छ होइन, तर कति धेरै त आउने फर्किने पनि गरिसक्यो होला नि सायद है। के के प्रोग्राम भएर
हुने
के गर्ने?
हामी चाहिँ फेरि आउँछौँ होला भनेर है।
बुझेँ के अरे हिजो त्यत्रो कुरा गरेको छ
हामी चाहिँ होइन होटल खोज्न हिँड्ने है, मोटेल खोज्न हिँड्ने।
दिने भनेपछि
मोटेल त यहाँ टन्नै छ होइन, सायद महँगो छ कि भन्ने हो। अनलाइन हेर्दा त सस्तै देखाइरहेको छ होइन।
त्यही हेर्न आएको
फोन गरौँ न।
अब हेरौँ, फोन नगर नि त होइन।
उही गरेर बुझौँ क्या, गर्दैन।
तर यस्तो हो क्या, अहिले 12 बजिरह, 12 बजी बज्यो नि त होइन। अहिले जाम के अहिले ऊ हुने बेला भयो नि त, चेकआउट हुने बेला भयो होइन। अब जाम एकचोटि झ्याप्पै बुझिहालौँ भन्ने कुरा भोलि 12 बजीसम्म हो क्या, त्यही भएर।
आजदेखि भोलि 12 बजीसम्म
ओके, भाइले चाहिँ हामीलाई यो मोटलमा लिएर आएको छ है। हेरौँ, अनलाइनमा हेर्दा यो चाहिँ एउटा कोठाको 35,000 भने होइन। अब हेरौँ यहाँ बुझौँ होइन कति छ।
भित्रको स्थिति
खै होला यहाँ अनि जानकारी लिनु होला।
네, 몇 사람?
네 명이요.
네 명.
예.
방 두 개?
하나 있으면 하나 주시고 아니면 어떻게?
하나? 하나 하면 네 명 하면 뭐 침대 두 개 있는 거?
그것도, 예, 그거 있으면 되고 하나 있어도 돼요.
두 개, 네 개, 두 개 있는 거 하면 네 사람이면 보자.
예.
15만 원, 17, 18, 18만 원 주면 돼. 큰 거 하나, 네 사람 쓸 거. 두 개 아니면 두 개 쓸 거예요? 두 개 하면 20만 원.
우리 온라인 보는데 아니요, 거긴 조금 싼데요.
온라인에 그래 돼 있어. 그리고 오늘 거기에 11만 원 돼 있어. 온라인에 오늘은 주말이잖아.
네.
온라인에 평일 요금 받겠지. 4만 원, 5만 원 받죠. 그건 평일 요금. 오늘 아니고. 1월 월 뭐 이렇게 평일.
네, 주말에.
응, 오늘 주말이고 그랬어. 4명.
그럼 11만 원?
안녕하세요. 네 사람.
네.
아니, 한 개, 한 개, 두 개 할 것 같으면 10만 원, 10만 원 해준다고.
यसले भने दुईवटा कोठा भयो भने 2 लाख, सिधै कुरा हो केटाहरू। कोठा बसेको मात्रै यत्रो महँगो छ।
한 개에서 15만 원까지는 해줄게, 큰 거. 4명 들어갈 방 15만 원까지 해줄게.
15만 원, 1.5 लाख रुपियाँ।
अरू सोध्ने कि बस्ने
क्या नि अब निर्णय गरेर केटा जहाँ गए नि यस्तै होला सायद।
हुन त छुमालमा जस्तै नै हो, मान्छे धेरै आउँछ, यही बेला भने ठटाउने भयो
बस्दिने ए सुती पुग्यो अनुहार हेर न, होइन थकेर हेर न बिचरा,
होइन,
भन्नु के
बुझौँ बुझौँ अझै
अन्त बुझ्ने हो कि भन्न
जहाँ गए नि यस्तै हो। तर
यस्तो हो कि अब छुमालमा फेरि मान्छे धेरै छ नि त, यही बेला
अहिले चाहिँ
त्यही माथि
भने
त्यही है, यो बेला मस्त लिन पाउने बेला लिइदिन्छ नि यिनीहरूले मस्त।
호텔에 가면 방 한 개에 20만 원 내고.
के अरे
अन्त गयो भने बढी छ भने कि 2 लाख बढी लिन्छ भने।
अरूमा सबभन्दा सस्तो यही नै थियो कि फेरि अरू दिनमा त यही नै हो सामान्य
하루만 있을 거예요?
네?
하루만 있을 거야?
네, 하룻밤이요.
응.
여기 보면 이거 나와서
응. 이게 날짜를 봐야지, 날짜. Today. 봐봐. 날짜, 날짜.
이거는 우리 거기서 본 거예요.
한 개, 한 개 말고.
아니, 한 개.
큰 거 15만 원.
15, ए ल 1.5 लाखमा लियो यार एउटा कोठा यार।
다음에도 날짜를 딱 봐야 돼.
ए 알겠습니다. 508 नम्बरको
दिनपछि फरक फरक हुने रहेछ क्या।
यो जाऊँ ल।
아니, 계산.
계산 पैसा क्यास कादो हानिदियो
캐시로 줘, 캐시. 500. 카드 하면 17만 원.
त क्यासै छैन फेरि यार,
केस कति छ तर त्यति धेरै छैन नि त।
क्यास चाहियो अरे कि
यहाँ त केही पनि भन्दैन।
छ 5 मान ल्याउ त।
कहाँ 5 मानले पुग्छ त? 30 मान चाहियो, 3 मान।
यहाँ त सबै छैन
भयो, 5 मान भयो भने तिमीसँग छ
छैन मसँग त
हिसाब गर है।
पुगेन।
ल
그리고 짐 놓고 체크인 4시야. 짐만 놓고 나와야 돼요.
ए 알겠습니다। 4 बजेबाट रहेछ। यहाँ चाहिँ यो मात्रै राखेर रहेछ। जाऊँ अब माथि।
के चेक गर्ने हो?
थाहै छैन यार, कोठा नहेरिकन लियो हामीले चाहिँ होइन। सायद गल्ती गरेँ के गरेँ मलाई थाहा भएन।
म त
मलाई थाकेको के मेन भनेको थाकियो, गाह्रो भयो। अब अनलाइनै हेर्दा पनि 1,10,000 थियो एउटा कोठालाई होइन, 200-500 रहेछ।
कति तलमा हो?
ओ भाइ यहाँ एलिभेटर थिएन कहाँ?
छ नि।
कति तलामा र
5 माथि छ यार, 508 भनेको त बल्ल 200मा आयो त, 302 आयो, 400 500। ओ भाइ पाँचौँ तल्लामा रहेछ यार। यो 300को भयो। त्यही हो अनलाइन हिजो हामी हिजो तर गल्ती गरेको चाहिँ मैले बुझेँ, हिजो आएको भए अँ के तर होइन ढिलो आइन्थ्यो नि त, छिटो आउनुपर्छ नि त।
यहीँ आएर बस्नु पाइन्थ्यो क्या। मैले त्यही त भनेको थिएँ।
यो होला है यहाँबाट 500 500 हान्छु,
501 यहाँ होला।
500 508 यही होला। यो रुम है, यो रुम ल।
ठुलो ठुलो छ।
अँ वाला त टाढा हालेपछि हुन्छ होला।
अब मुलाहरू आउनु पऱ्यो यहाँ माछा दिएको
यो है टोइलेट बाथरुमहरू राम्रो छ जस्तो है।
कडा दिँदो रहेछ।
ल अँ त्यो हुन त है, अब पैसै खतरा हो।
यस्तो सुविधा सम्पन्न होटलमा
हेलो
ल गाइजहरू हामी आयो है।
हेलो,
धेरै यो ब्रसहरू मात्रै दिइराख। अब यो पानी तताएर खानको लागि कफीहरू सबै हुन्छ है यहाँनिर चाहिँ।
कम्पनी आउँदै थियो भन्थ्यो। अब एकछिन त
अब बडी लोसनहरू होइन, सामान्य कुरा भयो यिनीहरू चाहिँ। यो टावेलहरू यहाँनिर भइहाल्यो।
पाइँदैन।
अब वाइफाईको कुरै छोडिदिउँ, हेयर ड्रायरहरू ए यस्तो भइहाल्यो है। ल गाइजहरू आज हाम्रो यहाँ एसी यहाँनिर छ, एसी चलाइदिइहालौँ बरु।
मलाई एसी चाहिएको थियो। अफसर आने
किन नहुने, भइहाल्यो। एसीको यो रिमोट चाहिँ मैले पहिलोचोटि देखेँ यति सानो यार।
त्यति यत्रै थियो है, हेर्नु भने त।
तर यहाँ बस्न पाउन्न भने त्यसले छिम मात्रै राखेर निस्क्यो भने।
अहिले बस्नु पाउन्न रे, किन हो?
अँ 4 बजे मात्रै आउने रे क्या। यस्तो देख्यो यार। ए त्यही पनि एकैछिन त बस्दिउँ, झोला मात्रै राखेर आइज भन्दै थियो गाइजहरू है।
के त्यस्तो झोली।
हामी चाहिँ अब निस्किन्छौँ है एकछिन फेरि।